बाघसँगको लडाईँ जितेकी दुर्गा थारू मिडियामा। दर्शकवृन्द नमस्कार, मेट्रो नेपालमा तपाईहरूलाई हार्दिक स्वागत छ।
यो चाहिँ बाघको नङ्ग्रा परेको।
हजुर।
ए
अनि यतापट्टि, हजुर, यतापट्टि छ।
यहाँ माथि पनि छ। ए भयो।
दर्शकवृन्द, गाउँमा विवाह हुने भएपछि सहयोगका लागि पात टिप्न भनेर राप्ती सोनारी गाउँपालिका 4 की दुर्गा थारू गाउँ नजिकैको गौरी सामुदायिक वनमा पात टिप्न गएकी थिइन्।
जङ्गल गएको थिएँ पात टिप्न,
दर्शकवृन्द, एक्लै जङ्गलमा गएकी दुर्गा थारू पात टिप्दै थिइन्। सुनसान जङ्गलमा सामान्य आवाज आइरहेको थियो त्यति बेला। दर्शकवृन्द, त्यो आवाज मान्छेको थिएन, तर त्यो आवाज जनावर हिँडिरहेको जस्तो लागिरहेको थियो।
आयो एक्कासी यसरी हेरेँ, अनि हेरेँ होला यसरी हेर्छु र बाघ मेरो माथि बाघ थियो, म बाघको तलमा थिएँ, मेरो माथि बाघ। अनि यसरी झोप्न गए बेला त्यसको ऊ समात्यो, हात खुट्टा समात्यो, खुट्टा समातिन।
दर्शकवृन्द, उनी अलिक चलाखो भनेर पात टिप्दै थिइन्। एक्कासी बाघ आएर उनको हातमा झम्टियो र सुनसान जङ्गलमा बाघले आक्रमण गर्दा उनलाई डर मात्रै होइन दर्शकवृन्द, साहस पनि बटुलियो। बाघले झम्टियो, मनमा नै डर त थियो दर्शकवृन्द। उनले भनिन्, तर म जसरी पनि बाघलाई जितेर बाँच्छु भन्दै उनले आफ्नो साहसी हिम्मत राखिसकेपछि यति बेला बाघसँग लडेर घरमा फर्केकी दिपा थारूको बारेमा दिपा थारूलाई हामीले मिडियामा ल्याएका छौँ। आउनुहोस्, उनै दिपा थारूसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ राख्दैछु। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी।
अब सुन्नुभएको देख्नु भएको छ। अब हिजो पनि त खायो एकजनालाई, त्यहाँ पनि अब वनमा चाहिँ नगई पनि नहुने, जानुपर्छ।
दर्शकवृन्द, हामी यति बेला बाँके जिल्लामा छौँ। बाँके जिल्लामा केही दिन अगाडि एकजना महिलालाई पाटे बाघले आक्रमण गरेर उनलाई खाएको थियो। त्यो घटना सेलाउन नपाउँदै यति बेला फेरि अर्को आक्रमणमा पर्नु भएको एकजना महिला, जो चाहिँ यति बेला बाघसँग लडेर बाघलाई जितेर यति बेला बाँच्न सफल हुनुभएको छ। हामीसँग चाहिँ यति बेला एकदमै साहसी सँगै चाहिँ एकदमै भाग्यमानी पनि भन्नुपर्छ उहाँलाई, एकदमै भाग्यमानी र साहसी महिला हुनुहुन्छ, जो चाहिँ पाटे बाघको आक्रमणबाट बच्नु भएको छ। पाटे बाघसँग लडेर जुधेर पाटे बाघलाई नै हराएर यति बेला बाँच्न सफल हुनुभएको छ र बाँचेर घर फर्किनु भएको छ जङ्गलबाट। म उहाँसँग जोडिँदैछु। म्याम नमस्ते, तपाईँको नाम भन्नु त?
नमस्ते, मेरो नाम दुर्गा थारू हो।
खास तपाईँ त पाटे बाघसँग लडेर बचेर आउनुभयो भन्ने कुराहरू सुन्यौँ हामीले, हो साँच्चै हो?
हो, साँच्चै हो, लडेर त आएको हो। अब खाइसक्नु भएको थियो, अब के गरी बाँचेँ अनि के गरी मेरो होस थिएन। अनि होस नभएन, मैले कहाँबाट ढलायो, मैले ढल्यो भने थाहा पाएन, कहाँबाट ढलायो मलाई ढले थाहा पाएन। पछि ढलायो अनि एक्कासी भएन हेरेर आफ्नो माथि बाघ देखेँ। अनि त्यहाँपछि देखेर मेरो एउटा हात एउटा खुट्टा डाब्या थियो। अनि डाबिन पछि होस आएर मैले खुर्पाले हाने। अनि बल्ल मसँग सर्यो, अलि सर्यो अनि उठ्यो। त्यहाँपछि पछाडि सर्दै अनि भाग्दै गरेँ। अनि पछि अरू बगालले फेरि हल्लाकर गर्दै आयो चिच्याउँदै। अनि पछि छोडेर त्यसले बाघले गएन, उता बस्यो। अनि बसिन फेरि मैले भागेँ। अनि भागिन फेरि बेहोस भएको थियो। पछि फेरि उठाइन फेरि लग्यो हुन् र फेरि भागेँ। अनि बाइकमा लगेँ हस्पिटल
के गर्न जानुभएको थियो खास जङ्गल चाहिँ तपाईँ?
पात टिप्न।
पात टिप्न जानुभएको थियो है।
हजुर।
के भयो, एक्कासी तपाईँले बाघ देख्नुभयो कि एक्कासी आयो?
नै म बाघ देखेन, बाघ त देखेन, एक्कासी भयो मलाई, एक्कासी भएन।
हजुर।
अनि मलाई ढलायो, मैले ढले थाहा पाएन कसरी ढल्यो मैले।
कसरी आयो, तपाईँले कसरी छेक्नुभयो त्यो पनि भन्नु।
फेरि पछि आयो एक्कासी यसरी हेरेँ। अनि हेरेँ होला यसरी हेर्छु र बाघ मेरो माथि बाघ थियो, म बाघको तलमा थिएँ, मेरो माथि बाघ। अनि यसरी झोप्न गए बेला त्यसको ऊ समात्यो, हात खुट्टा समात्यो, खुट्टा समातिन पछि त्यसले खुट्टा छोडिदियो, खुट्टा छोडिन यसरी मुखले जान लाग्थ्यो, ठन्नले यति बच्यो। अनि बस्दाखेरि खुर्पा थियो हातमा, त्यही खुर्पाले हाने अनि ऊ गर्यो। पछि यसरी पछि सर्दै यस्तै खुर्पा देखाउँदै सर्यो। अनि पछि मलाई म बाघ पनि मलाई हेरिराख्यो, मेरो ऊ पनि आयो सँगसँगै आयो, त्यसले पनि म पनि त्यसलाई हेर्ने, उसले पनि मलाई हेर्थ्यो।
बाघले तपाईँलाई हेरिराख्यो कि पछि पछि आयो?
अनि सँगसँगै आयौँ दुइटैले। अनि त्यसले उताबाट गएको, म यताबाट भागिन आया हुँ।
तपाईँ भागेर आउनुभएको।
हजुर।
तपाईँलाई चोटहरू लागेको छ कि छैन?
चोट त लागेको छ छातीमा यता, यतापट्टि लागेको छ, खुट्टामा लागेको छ,
नङ्ग्राहरू लागेको छ? देखाउनु मिल्ने ठाउँ कुन छ?
सबै ठाउँ छ देखाउन मिल्ने।
ए यो चाहिँ बाघको नङ्ग्रा परेको।
ए यतापट्टि हजुर, अनि यतापट्टि हजुर, यतापट्टि छ।
ए यहाँ माथि पनि छ। ए भयो। चाहिँ यसरी लडेर आउनु भएको छ, शरीरभरि उहाँले चोटै चोट लिएर आउनु भएको, नङ्ग्राहरू लागेको रहेछन्। ए को को जानुभएको थियो तपाईँहरू?
अनि हामी 9 जना थियौँ,
हजुर, को को जानुभएको थियो हजुरहरू?
आइमाई मात्रै थियौँ, 9 जना थियौँ, धेरैजना थियौँ।
हजुर,
अनि उहाँ दिदी हुनुहुन्थ्यो, बुहारी हुनुहुन्थ्यो, अनि फुफू हुनुहुन्थ्यो, अनि भान्जीहरू थिए, सबै थियौँ।
सबैजना हुनुहुन्थ्यो।
हजुर।
ए अनि सबैजना कहाँ हुनुहुन्थ्यो त तपाईँलाई बाघले आक्रमण गर्दाखेरि उहाँहरू?
मैले लहरो काट्न गए बेला त्यो पात बाँध्छु भन्न लहरो काट्न गए बेला लहरो यसरी थिच्न बेला कताबाट ढलायो म थाहै पाएन।
हजुर हजुर, अरू साथीहरू त्यहाँ हुनुहुन्थेन नजिकमा?
अरू साथीहरू टाढा टाढा थिए।
तपाईँ चिच्याउनु भयो होला, साथीहरूले सुन्नुभयो,
मैले पहिल्यै चिच्याएँ, ढलाए बेला चिच्याएँ, अनि अलि खाल्टोमा थिए र देखेनन् तिनीहरू, सुनेनन्, पछि उठे बेला चिच्याएर सुने र आया हुन्।
आउनुभयो।
हजुर।
उहाँहरू आउँदाखेरि बाघ भागिसकेको थियो कि त्यहीँ थियो?
नै त्यही थियो, भाग्दै भागेन, हुत्ती नै थियो मेरै छेउमा यस्तै।
ए अरू साथीहरू पनि देख्नुभयो?
सबै देखे हुन्।
ए भनेपछि तपाईँ त भाग्यले बाँच्नु भएछ, तपाईँ डराउनु पनि भएन।
म डराएँ, डराउनु त डराएन, पछि उसको पछि डराए मैले यहाँ पुगे बेला, घर पुगे बेला डराए हुँ।
त्यति बेला कस्तो भएको थियो तपाईँलाई?
त्यति बेला मलाई केही भएको थिएन, केही थाहा पाएन, पछि डराएर ज्वरो आएको थियो अलि।
हजुर, घर आएपछि ज्वरो आयो।
घर आएपछि ज्वरो आयो।
त्यति बेला चाहिँ यसलाई लड्नुपर्छ, यसलाई चाहिँ जित्नुपर्छ भन्ने मात्रै भयो।
त्यही सोच मलाई त्यति सोच थियो, यसलाई म के गर्न भगाउँ, मैले आफ्नो के गर्न जिउ जोगाउँ भने त्यति सोचेँ, अरू केही सोचेन।
हजुर,
मैले त अब मरिजान्छु, मैले बाँच्दिनँ भनेर त्यति सोचेको थिएँ। अनि पछि मैले त के गर्न भगाउँ भनेर खुर्पाले हाने हुँ।
त्यसलाई चोट लाग्यो बाघलाई?
चोट लाग्यो हो, टक्क गऱ्यो अनि भाग्यो, अलि सर्यो, टाउको हल्लाउँदा यस्तै टाउको हल्लायो, अलि सर्यो, अनि सरिन, अनि बल्ल उठेँ मैले।
बाघ कति ठुलो थियो त तपाईँलाई आक्रमण गर्दा?
अनि ठुलै थियो बाघ त, यत्रै थियो बाघ,
पाटे बाघ नै हो?
पाटै बाघ नै हो।
ए साथीहरू आइसकेपछि बल्ल भाग्यो हो त्यसो भए?
साथीहरू आइसकेपछि भाग्यो हो।
ए अनि साथीहरूसँगै घर आउनु भएको हो?
हजुर।
कति टाढा जानुभयो थियो यहाँबाट, जङ्गलबाट?
यहाँबाट घरबाट कति किलोमिटर, 5 किलोमिटर थियो होला।
ए घरबाट जङ्गलमा पहिला पनि जानुहुन्थ्यो?
हजुर। पहिला पनि जान्थ्यौँ।
पहिला त त्यस्तो थिएन होला।
पहिला त्यस्तो थिएन, पछि पात टिप्न गयौँ, बिहाको पात, अनि त्यही पात टिप्न गए बेला भयो।
हजुर हजुर। ए अहिले कस्तो छ त तपाईँलाई?
अहिले अलि छ, राम्रै छ।
राम्रै छ? घाउहरू निको हुँदैछन्?
हजुर। घाउहरू निकै हुँदैछ अहिले, त्यसो पहिलाको जस्तै छैन, अहिले अलि सिरियस भएको छ।
हजुर। ए अहिले अलिक गाह्रो अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन?
त्यस्तो गाह्रो अप्ठ्यारो त अहिले भएको छैन, 2-3 दिनसम्म भयो, 2 दिनसम्म, अहिले भएको छैन, अहिले कम भएको छ।
हजुर, अहिले ठिक भएको छ।
हजुर।
ए
सुई लगाएदेखि अहिले अलि कम भएको छ।
कसले लगाइदिनु भएको तपाईँलाई? हस्पिटल लिएर जानुभएको निकुञ्जले लग्यो या कसले लग्यो हो तपाईँलाई?
लग्न त त्यही निकुञ्जहरूले लग्या हो।
ए उहाँहरूले औषधि उपचार सबै उहाँहरूले नै गरिदिनु भएको थियो?
सबै उहाँहरूले गर्नुहुन्छ।
ए के के भन्नु, के के लगाइदिनु भयो तपाईँलाई, के के औषधि दिँदो रहेछ?
औषधि, खाने औषधि दिएको छ, सुई लगाइदिनु भयो एउटा, अनि सामुदायिक वनले पनि गर्नुभयो, अनि त्यही आरक्षाले सबै दुइटै उहाँले बेहोरेर गर्नुभयो।
हजुर, उहाँहरूले बिहोरेर गर्नुभएको हो? हजुर। ए अब तपाईँ त बाघसँग लडेर जितेर आउनुभयो, कतिलाई त पाटे बाघले खान्छ होइन, तपाईँहरूलाई गाह्रो पनि भयो।
हजुर।
अब तपाईँ चाहिँ के भन्नुहुन्छ त?
म बाँचेर आएँ, अब मलाई नजानु भनेको छ, अब म जान पनि जान्न, अब अरूलाई पनि नजानु भनेको छ, अब नजानु गएर अरूलाई, अब मलाई त्यस्तो गराउनुसम्म गराल्यो गएर अब अरूलाई पनि नजाने, अब सायद अरूलाई पनि त्यस्तै गराउन सक्छ कि।
जङ्गल अनि त्यो बाघलाई चाहिँ निकुञ्जले नियन्त्रणमा ल्याओस् भन्ने होला नि तपाईँको होइन? हुन्छ, अब तपाईँ भाग्यले भनौँ या तपाईँको साहसले भनौँ, तपाईँ बाँचेर आउनुभयो। घरमा नानी बाबु पनि हुनुहुन्छ?
छन्, 3टा छन् मेरो बच्चा।
कति? के सोच आएको थियो त्यति बेला, म जसरी पनि बाँच्नुपर्छ, मेरो बच्चा बच्ची छन् भन्ने भएको थियो,
जसरी भए पनि म के गरी बाँचु अनि के गरी जाउँ अनि के गरी, अब त मेरो छोरी छोराले मलाई भेटान्नन्, मेरो अब खाल्छ यसले मलाई त अब बाँच्दिनँ, अब के गरी अब घर लग्छन् भनेर भने मेरो त आशै मरिगएको थियो, अब जिउँदो हुन्छु भनेर मलाई त आशै मरिगएको थियो।
तर लड्नुभयो।
लडेँ, लड्नसम्म लडेँ, पहिला उठाएँ, उठाउन सकेन, पछि अब नसकिन, अब यसले त खाल्छ भने मानेको थिएँ मैले, अब उठाउन नसकिन, पहिले त फालिदिन्छु भनेको थिएँ, अनि फाल्नै सकिनँ, अनि पछि अब नसक्दिनँ भनेर छोडेँ। अब खाया खाल्छ, अब मलाई अब के गर्नु त अब।
अब औषधि पनि गरिराख्नु भएको छ, खाइराख्नु भएको रहेछ, केयर गर्नु होला है।
हजुर ल ल।
अब जङ्गल जानुहुन्छ कि जानुहुन्न?
अब त कहाँ जाने होला, अब जङ्गल त बरु अब त बरु भातै त्यसै काँचै चामल खान सक्यो भने म जानै जान्न अब त जङ्गल कहिले नै। यो बाघ नभागिन्जेलसम्म जानै जान्न। अब यो बाघलाई अब भाग्छ र बल्ल जाने हुन्छ। अब हुन त हाम्रो दाउरा नल्याएपछि काठपात दाउरा घाँस न जङ्गल गएपछि अब बाख्रा कसरी पाल्ने, बाख्रालाई कसरी गर्ने, अब त्यस्तै हुन्छ। अब के गर्नु।
निकुञ्जले चाहिँ त्यो बाघलाई नियन्त्रणमा लिएर यहाँबाट जङ्गलबाट हटाइदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँको है।
हजुर
हस् हुन्छ, म तपाईँसँग छुट्टिन्छु। ल तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँ त भाग्यले बाँचेर आउनुभयो, छिमेकी हो तपाईँको?
हजुर,
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब उहाँ चाहिँ भाग्यले बाँचेर आउनुभयो, अरू पनि नजान्नु होला। अनि अब बाघको धेरै बिगबिगी पनि छ, अनि केही गरी आरक्ष निकुञ्जले आरक्षले केही गरी त्यो बाघलाई नियन्त्रण गरिदिनु होला भन्ने सबैलाई, अब हामीलाई पनि विश्वास छ, हजुरले पनि गरिदिनु होला भन्ने। अब सुन्नुभएको देख्नु भएको छ। अब हिजो पनि त खायो एकजनालाई, त्यहाँ पनि अब वनमा चाहिँ नगई पनि नहुने, जानुपर्छ। जाँदाखेरि त्यहाँलाई खायो, तर अरू पनि नजान्नु होला भन्ने हाम्रो आग्रह छ।
उहाँलाई बाघले लडेर बचेर आउनुभयो भन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो सुन्दाखेरि?
अब त्यहाँ त अब के अरे बच्चामा नराम्रो लाग्यो नि त ल। अब हामी पनि अस्ति त्यहीँमा गएको थियौँ कि, त्यहीँ घाँस काट्न गएको थियौँ। यहाँलाई जहाँ खायो भने चाहिँ त्यहीँ हामी बाख्रालाई घाँस काट्न गएको थियौँ, स्याउला घाँस काट्न। अब ठ्याक्क हामी अगाडि के अरे भोलि अगाडि गयौँ भने हामी भोलिपल्ट जानुभयो क्या। त्यहाँ जाने बेला यहाँलाई अब त्यस्तो भन्दा डर लाग्यो क्या हामीलाई पनि, ओहो हामी पनि त्यहीँ गएको थियौँ, हामीलाई पनि यस्तो भएको चाहिँ नराम्रो हुन्थ्यो भन्नुभयो। तर यहाँको भाग्य चाहिँ धेरै राम्रो रहेछ, ठिक छ, बचेर आउनुभयो, यहाँले पनि लड्न सक्नुभयो, यहाँको क्षमता पनि लड्न सक्ने भयो भनौँ, तर जितेर आउनुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यहाँले आफ्नो हिम्मत उ गरेर आउनुभयो। अब त्यही नै छ, के भनौँ।
हस् हस् हस्, बाघले चाहिँ नियन्त्रणमा ल्याइदियो भने हुन्थ्यो भन्ने चाहिँ तपाईँको है।
हस्, निरन्तर त्यही भनाइ छ हजुर।
हस् हस्।